सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ दशमोऽध्यायः। सम्पूर्ण कुराहरूमा जिज्ञासा बढ्दै गइसकेपछि तपोनिधि श्री मुनि नारायणसँग नारदजीले फेरि प्रसङ्ग सोध्नुहुन्छ, हे तपोनिधि, हे नारायण, त्यस्ता तेजस्वी अनि अत्यन्त क्रोधी मुनि दुर्वासाले त्यो समयमा कुन कुन कुराहरूको विचार गरेर ती ऋषि कन्यालाई के के बाणीहरू सुनाउनु भयो, कुन प्रकारको उपदेश दिनुभयो, त्यो कुरा जान्ने अत्यन्त उत्कट इच्छा ममा जागेको छ। ममा जागेको उक्त इच्छालाई हजुरले पूर्ण गरिदिनुहोस्, मलाई त्यो ज्ञान दिलाइदिनुहोस्। यही प्रसङ्ग फेरि सुतजी महाराजले सम्पूर्ण ब्राह्मण गणहरूलाई, ऋषिगणहरूलाई सुनाइराख्नु भएको छ। सुतजीले भन्नुभयो, हे ब्राह्मणगण, नारदको वचन सुनेर समस्त प्राणीहरूको कल्याण गर्ने दुर्वासाको गुह्य वचन बदरीपति नारायणले भन्न थाल्नुभयो। श्री नारायणले नारदलाई लक्षित गरेर भन्नुभयो, तब मेधावी ऋषिकी छोरीको दुःखलाई दूर गर्न इच्छा राखेर कृपालु दुर्वासा मुनिले जो भन्नुभयो त्यो कुरा विस्तारपूर्वक म भन्दछु। लौ, अत्यन्त ध्यानपूर्वक, अत्यन्त भक्तिपूर्वक श्रवण गर। दुर्वासाले आफ्नो मनमा कृपाको प्रादुर्भाव गराएर दयाभाव घोलेर भन्नुभयो, हे सुन्दरी कुमारी, गुप्त भन्दा पनि गुप्त, अत्यन्तै गुप्त उपाय तिमीलाई म बताउँछु, जसको सानो प्रयोगले मात्र पनि सम्पूर्ण जनहरू सकल प्रकारका कष्टहरूबाट मुक्त हुन सक्दछन् भने मनोकामनाहरू पूर्ण गर्न र भगवानको लोकमा वास पाउन सक्दछन्। त्यस्तो प्रकारको यो गोप्य महिमा म तिमीलाई बताउन गइरहेको छु। यो उपाय कसैलाई पनि बताउन योग्य छैन, तथापि तिम्रो यो पात्रता देखेर, त्यसै गरी तिम्रो यो दुःख देखेर, तिम्रो शील देखेर, स्वभाव देखेर, तिम्रो ज्ञान देखेर तिम्रा लागि त मैले यो ज्ञान दिनका लागि विचार गरेकै हुँ। म विस्तारपूर्वक धेरै त भन्दिनँ, तर यो गुह्य कुरा संक्षेपमा नै तिमीलाई भन्दछु, अत्यन्त ध्यानपूर्वक सुन। हे सुभगे, हे भाग्यमानी कुमारी, यो महिनाभन्दा अगाडि आउने तेस्रो महिना नै पुरुषोत्तम महिना हो। हरेक 32 महिनामा आउने यो महिना अगाडि आउन लागिरहेको छ। त्यसमा त्यो महिनैभरि तीर्थमा यदि कोही व्यक्तिहरूले नुहाउँछ भने त्यो मानिस भ्रूण हत्या समानका अत्यन्त नराम्रा, अत्यन्त नीच पाप कर्महरू गरेको छ भने पनि त्यसले मुक्ति पाउँदछ। तर भक्तिपूर्वक उसले स्नान गर्नुपर्दछ, भगवानको आराधना गर्नुपर्दछ। यस्तो गरेको खण्डमा सकल जसले पनि जस्ता पनि पापहरू गरेका छन् तिनीहरू सबै नष्ट भएर जान्छन्। हे सुन्दरी बालिका, कार्तिक आदि गरिएका जुन 12 महिनाहरू छन् ती महिनाहरू पनि यो महिनाको अगाडि घुँडा टेक्दछन्। यो महिना समान कुनै पनि अर्को महिना छैन। अरू सबै महिना तथा पक्ष अनि अरू जुन जुन पर्वहरू छन् ती त पुरुषोत्तम महिनाको 16औं कला, 16औं भाग बराबर पनि छैनन्। 16 भागको एक बराबर पनि अरू कुनै पुण्यहरू तौलिन सकिन्नन्। यस व्रतको महिमाको अगाडि अथवा यो पुरुषोत्तम मासको महिमाको अगाडि अरूका महिमा अत्यन्त फिका हुन्छन्। परम पद प्राप्तिका लागि कहिएका समस्त साधनहरू र वेदले कहिएका जुन साधनहरू छन् ती पनि यस पुरुषोत्तम महिनाको 16औं भाग जति पनि योग्य छैनन्। ती सम्पूर्ण प्रकारका अनुष्ठानहरू, ती सम्पूर्ण प्रकारका जप तपस्याहरू यो पुरुषोत्तम महिमाको, यो पुरुषोत्तम महिनाको जुन व्रतको, त्यसै गरी पूजनको, स्नानको महिमाका आडमा टिक्न सक्दैनन्। 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल मिल्दछ नि सिंह राशिमा बृहस्पति गएको महिनामा गोदावरी नाम गरेको नदीमा एकैपल्ट नुहाउनाले जो फल पाइन्छ, हे सुन्दरी, त्यही नै फल पुरुषोत्तम महिनामा जुनसुकै तीर्थमा एकैपल्ट पनि भगवानलाई स्मरण गरेर राम्रोसँग नुहाउनाले मात्र अवश्य प्राप्त हुन्छ।
हे बालिका, हे ज्ञानी कुमारी, यो महिना त भगवान साक्षात् श्री कृष्णको अत्यन्त प्यारो महिना हो र नाउँले पनि पुरुषोत्तम भगवानलाई सम्झाउने पुरुषोत्तम नै हो। त्यस महिनामा त्यही नाम हुने पुरुषोत्तम भगवानको सेवा अनि पूजा गरेदेखि आफूले चिताएका सबै इच्छाहरू पूर्ण हुन्छन्, यसमा कुनै पनि प्रकारको सन्देह छैन। त्यसकारण त्यस पुरुषोत्तम महिनालाई तिमी चाँडै नै सेवा गर। त्यो समयमा भगवानको व्रत गर, मासको व्रत गर। त्यही हो। अब तेस्रो महिनामा आइरहेको पुरुषोत्तम महिनामा मैले पनि पुरुषोत्तम भगवानलाई जस्तै गरी प्रसन्नतापूर्वक सेवा गर्दछु। हे बाले, हे कुमारी, कुनै समयमा उहिले क्रोधले मैले अम्बरीश राजालाई भस्मीभूत खाक गरिदिनका लागि कृत्या नाम गरेको शक्ति हानेको थिएँ। तब हरिले झरझराउँदो झरीले सुदर्शन चक्र मलाई नै भस्मीभूत गरिदिनका लागि भनेर त्यतिखेरै ममा प्रयोग गर्नुभएको थियो। तर मैले अघि अघिका समयमा भगवान प्रतिको प्रेमले गर्दा, पुरुषोत्तम मासप्रतिको श्रद्धाले गर्दा, पुरुषोत्तम महिनामा गरेको व्रतका प्रभावले नै त्यो चक्र लुम्रुक्क परेर फेरि फर्किएर भगवानकै साथमा जानु परेको थियो। हे सुन्दरी बालिका, तिनै लोकलाई नै एकैचोटि भस्मीभूत गर्न सक्ने सामर्थ्य भएको त्यो सुदर्शन चक्र पनि मेरो उप केही गर्न नसक्ने भयो। तब मलाई अत्यन्त आश्चर्य भयो अनि यो पुरुषोत्तम मासको महिमाको बारेमा भित्रैदेखि ज्ञान प्राप्त भयो, गुह्य ज्ञानको ममा प्राप्ति भयो। त्यसकारण हे भाग्यमानी बालिका, तिमी अत्यन्त शक्तिशाली अनि कल्याणकारी पुरुषोत्तमलाई भजन गर, अर्थात् यस समयको व्रत गर, यो मासको व्रत गर। यति कुरो मेधावी मुनिकी छोरीलाई भनेर मुनिहरूमा श्रेष्ठ दुर्वासा मुनि चुप लाग्नुभयो। श्रीकृष्ण भन्दै हुनुहुन्छ, हे युधिष्ठिर, हे अर्जुन, हे पञ्चपाण्डव, हे द्रौपदी, दुर्वासाको वचन सुनेर भावीले धकेलिएकी, रिसले छोपिएकी उस कन्याले मूर्खतावश मनमा नै क्रोधित हुँदै मुनिश्रेष्ठ दुर्वासालाई भन्दी भइन्। बालिकाले भनिन्, हे ब्राह्मण, हे मुनि, तपाईँले जो प्रकारको कुरा भन्नुभयो, तपाईँले जो बताउनुभयो त्यो मलाई मन परेन। माघ आदि गरिएका महिनाहरू कसरी केही पनि फल दिन नसक्ने भए, कसरी 16 भागको एक भाग पनि हुन नसक्ने भए, कसरी कार्तिक महिनालाई तपाईँ कम बताउनुहुन्छ, त्यो कुरा कहनुहोस्। सेवा गरिएको वैशाख महिनाले के हामीले इच्छा गरेको फल दिँदैन? हामीले सदा व्रत गर्दै आएका छौँ, के ती महिनाहरू कमजोर हुन्? सेवा गरिएका सदाशिव आदि सम्पूर्ण प्रकारका देवताहरू छन्, के उनीहरूले हामीलाई आशुतोष भएर फल दिइराखेका छैनन्? के उनीहरूको प्रति गरेका पूजनहरू निष्फल छन्? मलाई बताउनुहोस्। पृथ्वीमा प्रत्यक्ष देखिने सूर्य भगवान हुनुहुन्छ, के उहाँले हामीले इच्छा गरेका कुराहरू दिनुहुन्न, अर्थात् चाहेको कुराको दाता हुनुहुन्न? के जगदम्बिका देवीले, हाम्री दुर्गा माताले भक्तको कामना पुरा गर्नुहुन्न? अथवा के सेवा गरिएका हाम्रा विनायक गणेशजीले चाहेको वर दिनुहुन्न र व्यतिपात आदि योगहरूलाई र सर्व आदि गरिएका देवताहरूलाई पनि सबैलाई उल्लङ्घन गरेर पुरुषोत्तम मासको प्रशंसाको बखान गर्न तपाईँलाई के लाज लाग्दैन? किन यस्तो गरिराख्नु भएको छ? के मलाई मुक्ति दिलाउने अरू अनेक बाटाहरू थिएनन्, अनेक मार्गहरू थिएनन् र हजुरले यो सबैले घृणा गरिराखेको यो पुरुषोत्तम मास भनेर मेरा अगाडि मलमासलाई ल्याउनु भएको छ? यो त अत्यन्तै मलिन हुनाले सबै शुभ कर्ममा निन्दित महिना हो। हे मुनि, यो रवि सङ्क्रान्ति समेत नभएको महिनालाई तपाईँले कसरी श्रेष्ठ अथवा उत्तम गराउनुभयो? सारा दुःखहरूबाट पार लाउने श्रेष्ठ श्रीहरिलाई म जान्दछु। हे भूदेव, हे पृथ्वीका देवता, दिनरात श्रीहरिलाई नै चिन्तन गरिरहने म जानकीका पति रामदेखि र पार्वतीका पति शङ्करदेखि बाहेक अर्को कसैको शक्तिलाई देख्दिनँ। हे विप्रेन्द्र, हे ब्राह्मण श्रेष्ठ, अर्को कोही पनि ठुलो देवता छैन जसले मेरो दुःख नासिदिन्छ। यी सबैलाई छाडेर हे मुनि, तपाईँ कसरी त्यो मलमासको स्तुति गरिराख्नु भएको छ, मलमासको गुणगान गाइराख्नु भएको छ, मलमासको प्रशंसा गरिरहनु भएको छ? ब्राह्मण पुत्रीको यस्तो अपमानजनक कथन सुनेर ती क्रोधी मुनिले क्रोधले राता राता आँखा पार्दै शरीरलाई जाजल्यमान र भयङ्कर डरलाग्दा बनाउँदा भए। तथापि दयाले मन पग्लिएका कृपालु उनले यो मूर्ख हो पुरा बुद्धि नभरेकी यो आफ्नो हित अहित कति पनि जान्दै जान्दैन भन्ने ठानेर उस मित्रपुत्रीलाई सरापेनन्। मेधावी नाम गरेका ऋषिसँग भएको उनको सम्बन्ध अनि बालिकाको उमेरलाई देखेर उनले श्राप दिएनन्। पुरुषोत्तमको महात्म्य त विद्वानहरूले पनि जानि नसक्नु छ भने थोरै बुद्धि भएका पुरुषहरूले, अझ विशेष गरेर कुमारीहरूले के जानुन्? बाबुआमा नभएकी दुःखरूपी आगोमा दिनानुदिन पिल्सिँदा पिल्सिँदा अत्यन्त भित्रैदेखि विक्षिप्त बनेकी यो कुमारी बालिका बिचरी अत्यन्त कठोर मेरो श्रापलाई कसरी सहन सक्ले? यस्तो सोचेर दयाले पग्लिएर ती मुनिले आफ्नो मनमा उठेको उग्र क्रोधलाई पनि सम्हालेर आफैभित्र लुकाएर राखे। अनि शान्त भएर दुर्वासा मुनिले त्यो अति विह्वल बालिकालाई भने, दुर्वासाले भने, हे बच्ची, हे मित्रकी छोरी, तिम्रा उपर मेरो कुनै पनि प्रकारको क्रोध छैन। हे भाग्यहीन बच्ची, तिम्रो मनमा जे गर्न इच्छा छ आफ्नो रुचि अनुसार त्यसै गर। हे बालिका, अर्को एउटा अत्यन्त महत्त्वपूर्ण कुरा सुन, तिम्रो म केही भविष्य बताउँछु। आजका दिनमा तिमीले जुन कर्म गर्यौ, तिम्रो मनमा जुन विचार आयो, तिमीले त्यसले गर्दा तिम्रो भविष्यमा कुनै न कुनै मोडहरू अवश्य आउनेछन्। तिमीले पुरुषोत्तम महिनाको जो अनादर गर्यौ, जो महिनाहरूमा अत्यन्त श्रेष्ठ महिना हो, जुन मासका जुन महिनाका अधिपति साक्षात् श्रीकृष्ण भगवान हुनुहुन्छ, श्री नारायण भगवान हुनुहुन्छ, उक्त मासलाई तिमीले अत्यन्तै नीच तहमा राखेर अपमान गर्यौ। त्यसको फल तिमीलाई यो जन्ममा होस् अथवा अर्को जन्ममा होस् अवश्य पनि मिल्दछ। जसले भक्तको अपहेलना गर्दछन्, जसले भगवानको अपहेलना गर्दछन्, जसले महिमा गानहरूको अपहेलना गर्दछन्, जसले ऋषिहरूको अपहेलना गर्दछन्, उनीहरूलाई त्यसको फल अवश्य पनि भोग्नु पर्दछ र त्यो फल तिमीले पनि अवश्य पनि भोग्नु पर्नेछ। म अब आफ्नो भक्ति बढाउनका लागि नयाँ ज्ञानको मार्गमा नरनारायणको आश्रममा जान्छु। हे बच्ची, तिम्रा पिता मेरा मित्र थिए, यसै कारण मैले तिमीलाई सरापिन। मैले तिमीलाई अहिलेसम्म पाइराखेको दुःख देखेर त्यसमा दुःख थप्न चाहिनँ। तिमी यतिखेर आफ्नो बाल स्वभावको कारणले गर्दा आफ्नो शुभ अथवा अशुभ के हो पनि जानिराखेकी छैनौ। आफूलाई कुन प्रकारले हित हुन्छ अनि कुन प्रकारको कुराहरूले अहित हुन्छ त्यो कुरा पनि जान्दैनौ। अशुभ होस् अथवा शुभ होस्, हुने कुरालाई टार्न अब कसैले पनि सक्दैन। तिमीले गरेको कर्मको फल भोग्नै पर्दछ। हरेक मनुष्यहरूले राम्रा नराम्रा जस्ता पनि कर्महरू गर्दछन्, कालान्तरमा त्यसको फल अवश्य पनि भोग्नु पर्दछ। कतिले यसै जन्ममा भोग्दछन् त कसैले अर्को जन्मलाई साँचेर राख्दछन्। मेरो अब यहाँ तिम्रो सामुमा बेकारमा समय नबितोस्, समय अत्यन्त महत्त्वपूर्ण छ। लौ त म जान्छु, तिमीले जसरी सक्छौ आफ्नो कल्याण गर, तिम्रो कल्याण होस्। तब श्रीकृष्णले भन्नुभयो, यति भनेर अत्यन्त क्रोधी दुर्वासा मुनि तत्काल तुरुन्तै हिँडे। दुर्वासा ऋषि हिँड्ने बित्तिकै पुरुषोत्तमलाई उपेक्षा गरेकी ती कन्या बिस्तारै निन्याउरी हुँदै गइन्। उनलाई लाग्यो मैले पुरुषोत्तम मासको पनि अपमान गरेँ। फेरि यी जुन मुनि आउनुभएको थियो घरमै, उहाँले पनि आफैलाई अलिकति नराम्रो सोचेर जानुभयो। त्यसपछि धेरै धेरै बेरसम्म, धेरै समयसम्म सोच विचार गरेर उनले यो निश्चय गरिन् कि अब म तुरुन्तै फल दिनेवाला जो आशुतोष भगवान हुनुहुन्छ, जो देवताका पनि देवता हुनुहुन्छ, पार्वतीका पति हुनुहुन्छ, त्यस्ता महादेव शिवजीलाई तपस्याद्वारा आराधना गर्दछु। हे नृप, हे राजन, हे अर्जुन, हे युधिष्ठिर, अत्यन्त ध्यानपूर्वक सुन। जब मेधावी ऋषिकी छोरीले मनमा यस्तो दृढ निश्चय गरेर आफ्नै आश्रममा नै रहेर भगवान शङ्करको कठोर तपस्या गर्न चाहिन्। सुतजीले यस्ता प्रकारका प्रसङ्गहरू बताउँदै बताउँदै जाँदा सम्पूर्ण ब्राह्मण गणहरू, सम्पूर्ण ऋषिगणहरू चकित भएर सुनिराख्नु भएको थियो। उहाँहरूको त्यो ध्यानलाई देखेर सुतजीले फेरि नयाँ कुरा प्रसङ्गहरू सुनाउने उद्देश्यले भन्न थाल्नुभयो। तब धेरै फल दिनेवाला लक्ष्मीपति विष्णुलाई छाडेर अनि त्यसै गरी सावित्रीका पति ब्रह्माजीलाई पनि त्यागेर त्यस्ता ती शक्तिशाली दुर्वासा मुनिको वचनलाई पनि निन्दा गरेर अर्थात् नटेरेर ती मेधावी ऋषिकी छोरी आर्षेयी, जो ऋषिकी घरकी अत्यन्त ज्ञानले भरिएकी थिइन् पहिले, तर आफ्नो केही अहङ्कारले गर्दा आफ्नै आश्रममा रहेर अन्धक राक्षसलाई मार्ने शङ्कर भगवानको आराधनामा लागिन्। भगवान शङ्करप्रति अत्यन्त प्रेम राखेर आफ्ना सम्पूर्ण दुःखहरूलाई निवारण गरिदिने उद्देश्य राखेर भगवान शङ्करको अत्यन्त ध्यानपूर्वक तपस्यामा मग्न हुन थालिन्। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्री नारायण नारद संवादे कुमारी शिवाराधनोद्योगो नाम दशमोऽध्याय। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हरिः ॐ तत्सत् श्रीकृष्णार्पणमस्तु।